प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। संसद विघटन विरुद्ध 5 रिट दायर भएका छन्। मंगलबार बिहान 11:15 बजेसम्म 5 रिट दायर भएका हुन्। अधिवक्ता प्रेमराज सिलवाल, अधिवक्ता कृतिनाथ शर्मा पौडेल, युवराज सफल पौडेल, विपिना शर्मा र आयुष बडाल तथा मकबुल मियाको गरी 5वटा रिट परेका हुन्। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गरिएको छ। असंवैधानिक रूपमा नियुक्त प्रधानमन्त्रीबाट भएका सबै निर्णयहरू बदर गर्न रिटमा माग गरिएको छ भने प्रधानमन्त्री र सरकारले गरेका निर्णयहरूको कार्यान्वयन रोक्न अन्तरिम आदेश जारी गर्न पनि माग गरिएको छ। सर्वोच्च अदालतले आजदेखि रिटसहित नयाँ मुद्दा दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको हो। असोज 26 गते बसेको सर्वोच्च अदालतको फुल कोर्टको बैठकले आजदेखि नयाँ मुद्दा दर्ता गर्ने निर्णय गरेको थियो। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सर्वोच्च अदालतमा आगजनी भएको थियो। उक्त आगलागीमा परी सर्वोच्च अदालतमा झन्डै 80% मुद्दाका मिसिल जलेको जनाइएको छ।